सम्पूर्ण दर्शक साथीहरूलाई नमस्ते। म डीके श्रीवास्तव। यहाँहरू देखिराख्नुहुन्छ तपाईँ आफ्नै च्यानल एग्रिटेक नेपाल र यस च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी कृषिको लागि प्रयोग गर्ने विभिन्न किसिमका प्लास्टिक घरहरूको बारेमा यहाँ जान्ने प्रयास गर्छौँ र तपाईँहरूको लागि महत्त्वपूर्ण हुन सक्नेछ। यसै क्रममा साथीहरू, सबभन्दा पहिला हामीले प्रयोग गर्ने प्लास्टिक घरहरू कुन कुन हुन् भने चार प्रकारका प्रयोग गर्छौँ। पहिलो ग्रिन हाउस अथवा हरित घर, त्यसपछि प्लास्टिक घर भनिन्छ, अर्को प्लास्टिकले प्रयोग गरेको प्लास्टिक घर, यसपछि स्क्रिन घर अथवा जाली घर, यस पश्चात रेन सेल्टर वा ओत लाग्ने घर अथवा रेन सेल्टर भनिन्छ, र यसपछि गुम्बोज टनेल, प्लास्टिकको जुन टनेल हुन्छ। अब यसपछि हामी यो सबै प्लास्टिकबाट बनाइएका संरचनाहरूको विस्तृत एक एकको बारेमा जानकारी लिन्छौँ। यसै क्रममा सबभन्दा पहिला हामी कुरा गर्छौँ हरित घर अथवा ग्रिन हाउस। ग्रिन हाउस भनेको के हो भने साथीहरू, यो एक प्रकारको काँच वा प्लास्टिकको घर हो जुन विभिन्न प्रतिकूल मौसममा विभिन्न प्रकारको बोट बिरुवाहरू हुर्काउन बनाइएको घर हुन्छ। यसमा चाहिँ हामी तापक्रम, ह्युमिडिटी अथवा सोलर रेडिएसन इन्टेन्सिटी र ड्युरेसन अफ सोलर रेडिएसन, किरा, रोग, सिँचाइ र फर्टिलाइजर आदिहरूलाई चाहिँ कृत्रिम तरिकाले हामी नियन्त्रित गर्ने उद्देश्यले जुन घर बनाइएको हुन्छ, प्लास्टिक घर बनाइएको हुन्छ, यस्तो घरलाई हामी चाहिँ हरित घर अथवा ग्रिन हाउस भन्छौँ। र यसपछि आउँछ हाम्रो प्लास्टिक घर, जुन चाहिँ हामी बोट बिरुवाहरू को सामान्य विकास प्रक्रियाका लागि आवश्यक वातावरणलाई प्रतिकूल मौसममा प्लास्टिक घरको सहयोगमा अनुकूल, जस्तै पानी, तापक्रम वा हावाहरूलाई चाहिँ अनुकूल बनाउन, उनीहरूको वृद्धि र विकासमा कुनै फरक नपर्ने उद्देश्यले चाहिँ प्लास्टिक र बाँस आदिको प्रयोग गरेर बनाइएको संरचना चाहिँ हाम्रो के हुन्छ, यो प्लास्टिक घर हुन्छ। यसमा चाहिँ हामी के गर्छौँ, त्यो फुल चाहिँ अटोमेटिक यो हुँदैन। यसमा चाहिँ हामी त्यही तापक्रम बाहिर, जस्तै जाडो महिनामा बाहिर तापक्रम बढी, बाहिर बढी हुन्छ भने भित्र तापक्रम नियन्त्रित हुन्छ र पानी पर्यो भने पानी नियन्त्रित गर्न सकिन्छ र हावा, तेज हावाले बहावले पनि यसलाई रोकेर यस्ता प्रतिकूल मौसमबाट यसलाई हामी जोगाउन सक्छौँ। यस्तोमा खेती गरेर हामी यस्ता मौसमबाट जोगाउन सक्छौँ र यसलाई प्लास्टिक हाउस भनिन्छ। यसै प्रकार क्रममा आउँछ हाम्रो स्क्रिन घर अथवा जाली घर अथवा स्क्रिन हाउस अथवा नेट हाउस। यो चाहिँ कस्तो प्रकारको हुन्छ भने बोट बिरुवाहरूको सामान्य वृद्धि र विकासका लागि विभिन्न किसिमका जालीहरू प्रयोग गरी हानिकारक किरा, साना जुन हाम्रो किराहरू हुन्छ, रोग किरा अथवा विभिन्न किसिमका रोग सार्न सक्ने किरा, जस्तै जुन भाइरसहरू सार्ने विभिन्न किराहरूलाई रोक्न, असिना रोक्न अथवा हावा आदिलाई रोक्न अथवा सुरक्षित राख्नको लागि बनाइएको जाली प्रयोग गरेर बनाइएको यो संरचना हुन्छ। यसलाई हामी स्क्रिन घर अथवा नेट हाउस भन्ने गरिन्छ हामी यसलाई। साथीहरू, हामी विभिन्न किसिमका बजारमा चाहिँ नेट पाइन्छ। यो नेटले माथिबाट ठुलो असिना झऱ्यो भने असिनाले रोक्छ र किराले भित्र प्रवेश दिँदैन, जसले चाहिँ हामीले किरा नोक्सान गर्न पाउँदैन, अर्को चाहिँ रोग सार्न पाउँदैन। यसमा चाहिँ यसलाई यस्तो प्रयोग गरिन्छ। यसै क्रममा अगाडि हामी रेन सेल्टर अथवा ओत लाग्ने घर, रेन सेल्टर। यो रेन सेल्टर हाम्रो के हो भनेपछि बर्सातको मौसममा यो प्रायः चाहिँ के हुन्छ, रेन सेल्टरको काम के हो भने माथिबाट पानी र असिना जस्ता कुरा अथवा प्रकाश, सूर्य प्रकाश रोक्नलाई चाहिँ यो बनाइएको हुन्छ। अर्थात् बर्सातको मौसममा विभिन्न किसिमका तरकारी वा बोट बिरुवाहरूलाई अत्याधिक पानी, असिना र सूर्य प्रकाशबाट जोगाउनका लागि बाँस, प्लास्टिक आदि प्रयोग गरेर बनाइएको एक प्रकारको यो संरचना हुन्छ। यसमा चाहिँ के हुन्छ साथी, पुरै बन्द हुँदैन यो संरचना, माथिको प्लास्टिक पुरै जमिनसँग छोएको हुँदैन। हेर्नुहोस्, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, पुरै छोएको हुँदैन। यसमा चाहिँ साइडमा खुल्ला हुन्छ। यसै प्रकार यसपछि आउँछ हाम्रो लास्टमा प्लास्टिक संरचनामा लास्टको हुन्छ गुम्बोज अथवा टनेल, प्लास्टिक टनेल पनि यसलाई भन्ने गरिन्छ। यसमा चाहिँ प्लास्टिक र बाँस प्रयोग गरी प्राय गरी जाडो मौसममा विभिन्न बोट बिरुवाहरूलाई अथवा चाहिँ नर्सरी तयार पार्न, खास गरी नर्सरी तयार पार्न बनाइएको अर्धचन्द्राकार संरचनालाई नै गुम्बोज भनिन्छ। यसमा खास गरी यसलाई नर्सरीका बोट बिरुवाहरू बेर्ना उत्पादन गर्नाले प्रयोग गरिन्छ र यसमा खास गरी के हुन्छ भने तापक्रमलाई नियन्त्रण गर्ने यसमा प्रयास गरिन्छ। यो चाहिँ यसो जमिनमा यस्तो यहाँ देखिराख्नु भएछ, यहाँ तल यस्तै संरचना यसमा बनाइएको हुन्छ र यसमा नर्सरी यसमा तयार गरेपछि बेर्ना चाहिँ बाहिर पछि गएर लगाउन सकिन्छ। यही हुन् साथी, आज हामी चाहिँ यसमा चार पाँचवटा संरचनाहरूको, प्लास्टिकका संरचनाहरूको बारेमा कुरा गरौँ, जुन चाहिँ हामी खेतीको लागि प्रयोग गर्छौँ। यो मलाई लाग्छ साथीहरू, यो भिडियो अवश्य नै साथीहरूलाई चाहिँ उपयोगी हुन सक्नेछ र मन पर्यो होला। मन पर्यो होला भने साथीहरू देखिराख्नु भएको भिडियोको तल राइट साइडमा दिएको रात सब्सक्राइब बटनलाई अवश्य क्लिक गरिदिनु होला, साथै बेलको घन्टी पनि क्लिक गरिदिनु होला, जसले गर्दा मैले बनाएका यस्ता भिडियोहरू सबभन्दा पहिला तपाईँहरूसँग पुगोस् र मलाई तपाईँहरूको कमेन्ट मार्फत यस्ता यस्ता भिडियोहरू थप बनाउन ऊर्जा होस् मिलोस् भन्दै साथीहरू मलाई यति भन्दै म बिदा हुन्छु। सेयर गरिदिनु होला भिडियोलाई, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु भन्दै हस्, धन्यवाद, नमस्ते।